So hi guys, good morning होइन, अन्त welcome back to the new vlog होइन। अहिले फिलहाल चाहिँ आज चाहिँ it is के भन्छ लिटल सनी है, आज अलिक घाम लागिरहेको छ। आमा यहाँ हेर्नु, त्यहाँबाट मेरो कलर देख्छ कि देख्दैन? हेयर कलर देख्छ होइन? प्रियङ्काले हेर त यहाँ, तैँले भन्छ नि मेरो कपालमा कलरै छैन भने यहाँ हेर, देख्छ कि देख्दैन? यहाँनिर यी देखिरहेको छु। कोही बात छैन, त्यसको फेरि यसले पाइहाल्छ बादमा। अँ होइन, त्यो नदिएपछि यसले बादमा पाइहाल्छ गिफ्ट भनेको हौ, बुझ्यो? सो गाइस, आज हाम्रो घरमा हुँदैछ मसरुम। अनि त्यहाँदेखिको यहाँ मैले त मेरो चार्जर नलिएर यस्तो बिजोग भइरहेको छ नि, मतलब अब चाहिँ मैले याद गरेँ कि इभन दो एक घन्टा दुई घन्टाको लागि म घरदेखिको बाहिर गएँ भने I think I always keep charger with me होइन। चार्जर मेरो घरमा सिर्फ प्रियाको पास चार्ज, प्रियावाला चार्जर चाहिँ मेरो फोनमा म्याचिङ हुन्छ नि त। बट then अब उसलाई पनि चाहिएको हुन्छ, मलाई पनि चाहिएको हुन्छ। त्यसले गर्दाखेरि अब एभ्री टाइम उसलाई गएर माग्नु पनि टेन्सन छ। हिजो पनि मैले यहाँनिर मेरो छेउको दोकानको मान्छेलाई मागिरहेको छु, दोकानको भाइलाई सरी, अब मैले पुऱ्याउनु पर्छ तुरुन्तै गएर फटाफट अलिकति चार्ज गरिहाल्छु फोन होइन। अन्त I'll give his charger back किनभने मेरो पास छैन। मोस्ट प्रोभाब्ली सन्डेतिर चाहिँ घर जाने भनेर प्लान गर्दैछु मैले। अब आमा पनि I don't know like Sunday भने आइतबार टक्कै एक हप्ता हुन्छ नि त म आएको फेरि। अँ आइतबार टक्कै गयो भने चाहिँ अब तपाईँ पनि गयो भने चाहिँ ठिक्कै त्यहाँ तपाईँको सोमबार काम गरिदिइहाल्छु म। अब तपाईँ जाँदैन भन्यो भने चाहिँ कोही बात छैन, म जान्छु।
जानै पर्ने
अनि के त्यही त भने तपाईँ एक्लै जान्छ कि प्रियङ्का पनि जान्छ? फेरि गुचीलाई पनि गाडीमा बसाउनु सक्दैन यार, पुरा भुत्ला हुन्छ नि त, के गर्नु अब। तपाईँ आइतबार जाउँ होइन, आइतबार घरमा बस्छौँ, अन्त सोमबार तपाईँलाई बिहानै म मार्केट लान्छु। मार्केटको त मार्केट तपाईँको के हो त्यो के के के, अनि मङ्गलबार तपाईँलाई त्यहाँबाट उयो किन मङ्गलबार के हुन्छ? ए केही हुँदैन नि, के हुन्छ मङ्गलबार? तपाईँलाई फेरि भोलिपल्ट त्यो उसमा के भन्छ सोमबार सामान टमान किनेर सामान बेसी हुन्छ नि त, बेसी हुन्छ, त्यही भएर तपाईँलाई मङ्गलबार तपाईँलाई क्यान्टरमा हालिदिइ, क्यान्टरको पछाडि डिक्कीमा हालिदिइहाल्छु। हँ?
सामान बेसी हुन्छ भन्छ, सामान चाहिँ के किनिदिन्छ हौ त्यस्तो बेसी?
अनि तपाईँ को को बेलामा त्यो पर्दाहरू किन हातमा त
तपाईँ गएको के को लागि नभए?
के भनेको? तपाईँले किन्छु भनेको होइन पर्दा?
सबै किन्छु कि बटुवा चाहिँ तेरो छ होला नि त फेरि।
अँ। पर्दा त तपाईँको आफैले किन्नु पर्यो नि त, बाँकी सामान त किन्नु पर्यो नि त मैले भनेको।
पर्दा चाहिँ मेरो पैसाले?
कुन त?
पुरै घरको लागि। ल, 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 ल।
अब तपाईँ गएको बेलामा त तपाईँ त्यति बेला हेरिहाल्नु न भनेको। अब एकछिनमा अहिले के हो, अहिले यो जुलाई, अब अगस्त आउनु आँट्यो, एन्ड अफ the month हो, सेप्टेम्बर अक्टोबरमा दसैँ आउँछ। तपाईँलाई के के छ तपाईँको त्यहाँनिर मलाई भनिराख्नु, म फोनमा लिस्ट बनाउँछु, ताकि त मार्केट गएर चाहिँ त्यो लिस्ट हेर्दै किन्नु, फेरि त्यहाँ गएर बिर्सिन्छ फेरि, होइन भने त लु। हाँ?
अहिले किन लिस्ट बनाउनु, जब जानु नै अझ डल्लै टाइम छ।
2 दिन।
त हिँडिहाल्छ नि त फेरि, त्यहाँबाट लिस्ट बनाइहालौँ भनेर।
लु गाइज, ए अब फटाफट अब अहिले नै भन्ने कुरा गर्दा गर्दा म लिस्ट बनाइहाल्छु ल, अन्त I'll see you guys in some time है। So guys, look at this organic, हाँ के अरे?
अहिले भएको जस्तो नल्याउनु।
अँ, त्यस्तो कलर अलिक उज्यालो।
सो गाइज, हाम्रो कन्फर्म भयो, मैले लिस्ट बनाएँ, सोफा कभर, कुसन कभर, अनि के भन्यो, फुट म्याट, कर्टेन्स, अनि त्यति मात्रै थियो होइन, अरू के थियो? डाइनिङ टेबल कभर, ठिक्क पाँचवटा चिज भयो होइन। यो पनि लानु नबिर्सनु आमा, यो सिलगढी जाँदाखेरि कनाउँदै।
बनाउँदै
मार्केटमा कनाउँदै।
होइन, योभन्दा अलिकति लामो हाइटको भेट्यो भने त किनिदिन्छु नि त, पक्रिराख्नु यो।
यो छँदैछ नि यति यति।
अन्त अरू के उयो त अन्डिज सन्डिजहरू त किन्नु पर्ने होइन नि?
अब किनिदिस् भन्दा लाउँछु नि।
ए सो गाइस, आज हाम्रो यो लन्च चाहिँ के भयो अरे?
एक हप्ता बसेर आउँछु हो। प्रियङ्का छ भने मलाई टेन्सन लाग्दैन नि त।
गाइस, एक हप्ता बस्छ अरे आमा। हेरौँ।
30 रुपियाँ अरे।
त्यस अनि तपाईँले फुलहरू तपाईँको?
म 40 रुपियाँ किलो लिन्छु अरे नि त।
30 रुपियाँ किलो। सोधौँ, सोधेर आइदिउँ।
के भयो?
आमा, तपाईँको फुल चाहिँ?
फुल सुल सबैले ठिक गर्छ।
ए, ठिक छ।
के गर्नु छ फुलमा? पानी हाल्नु छैन, के हाल्नु?
म एक त चुर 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 लाउँछु बस।
अब त्यो कता?
एक हप्ता बसेर आउँछु भनेको।
ए, एक हप्ता?
तँ छ अरे नि त घरमा।
होइन जाऊ, तर कहाँ कहाँ पानीहरू हाल्नुपर्ने हो त्यो चाहिँ भन भनेको।
फेरि सुन, फेरि मलाई घरमा राखेर चाहिँ एक्लै राति चाहिँ हिँड्नु पाउँदैन नि फेरि म त
राति त कहाँ जान्छु म?
कहाँ जान्छ यो?
दिनभरि घुमेर डुलेर आइज त राति चाहिँ घरमा पुरा डर लाग्छ
राति त जाँदैन पनि,
दिनमा पनि जाँदैन।
मलाई, डर लाग्छ मलाई।
दिनमा पनि जाँदिनँ म। त्यो बस त्यो काम छ भने त अब राति पनि जान्छु म।
अबै नजाए म नआउँदा
काम छ भने मात्रै, नभए त त्यो काम त जानु पऱ्यो नि त। काम नगरेपछि त कहाँबाट पैसा आउँछ?
पुरा डर लाग्छ मलाई।
एक महिना बसे काम त भएन।
होइन,
एक्लो म एक महिना बसेँ हो, काम त भएन केही पनि।
तिमीहरू क्या त, तिमीहरू एकछिन निक्लिँदा पनि म त अस्ति बेलुकीमा बसिरहेको थिएँ। डर लाग्छ होइन, डर लाग्छ मलाई।
डर हो।
यहाँ सुन्नु न, राति त अन्त आफ्नो आफ्नो रुममा सुत्ने होइन?
अँ,
अँ भन्नु नभए रात
सुत्नु न एसी खोलेर मजाले।
त्यही त सुन्न है, भरे भरे राति पनि भरे मसँग ओछ्यानमा सुत्न आयो भने त म ठेलिदिन्छु है।
डराउँदैन सुत्दा त के को हो मान्छे डराउँछ।
डर लाग्दैन होइन?
बत्ती बाल्छु सुत्छु।
अँ डर लाग्दैन होइन? बात खतम भइहाल्छ, आरामले बस्नु भइहाल्यो।
बस्नु न अन्त एक हप्ता जस्तो।
गाइस म त बुझ्नु सक्दिनँ कि उनीहरूको ड्रामा। नयाँ चादर ओछ्याउनु लागि पनि ओकेजन आउनु पर्ने अरे, कि दसैँ आउनु पर्यो कि त तिहार आउनु पर्यो। नयाँ कुर्ता लगाउनु लागि पनि कसैको बिहा हुनु पर्यो, कसैको न्वारन हुनु पर्यो, के को लागि?
होइन, आमाको हो नि त, आमाको लजिक हो।
आमाले जेसु
म त नयाँ लुगा किन्नु बित्तिकै फटाफटै त्यो इमर्जेन्सीमा त्यसलाई लगाएर पुरानो बनाइहाल्छु।
मलाई चिन्ता छैन, बटुवा नबोकेर पनि हुन्छ प्रियङ्का, बटुवा त म एकदमै बोक्दिनँ होइन।
बोक्नै बोक्नु। अस्ति फुल दोकानमा देखेँ होइन, पैसा मेरो इन्टरनेट नचल्ने।
होइन
1000 रुपियाँ चाहिँ बोकिराख्नु, किनभने 1000 रुपियाँ चाहिँ अब नेक्स्ट अब हुन्छ नि, अब बाइचान्स चलायो भने।
ए सुन्न सुन्न, ए 1000 रुपियाँ चाहिँ बोक्छु कि बाँकी चाहिँ बटुवा खाली।
अन्त मेरो लागि चाहिँ टन्न सामानहरू चाहिँ ल्याएर राखिदिइराख्नु।
तेरो लागि चाहिँ के सामान अब?
के छ
अब के खानेको कुराहरू।
तेरो लागि पनि त्यहाँनिर एउटा अन्डरवेयर ल्याइदिन्छु पर्खि।
तेरो काम, तेरो काम। म गएपछि त झाडु साडु पनि एकताल बढाएर नपोस्दा पनि हुन्छ।
मलाई याद छ।
सिर्फ यसले के गर्छ भने त यहाँ यो यहाँ अगाडिपट्टिको बर्डर सटरबाट चाहिँ सैँ चाहिँ लान्छ है यसले। अन्त टोइलेट बाथरुम त्यति गर्न बहिनी।
अनि बेसी किन पुस्नु? वा मेरो घर ओए, मेरो त उहाँको घर त ओ टिलिक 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 टिलिक।
मलाई नसिकाउनु के गर्नु पर्छ।
छैन होइन, मलाई 100% छ मेरो।
प्रियङ्का सुन्न, मेरो उहाँ सिलगढी घर त मेरो त खतरा चम्किनु पऱ्यो अब।
यसो गर्नु नि त, मेरो लागि चाहिँ नि चिकनको अचार बनाएर खुवाइराख्नु।
चिकनको अचार बनाएर पठाइदिनु।
होइन, यहीँ बनाउनु, यहाँबाट किनेर। म त चिकन अचार र राइस।
अरे मलाई यहाँ बनाउनु आउँदैन यार, म आफ्नै घरमा बनिन्छ बन्ने भन्ने।
आमाले बनाउँछ नि।
बनाउँछु अचार म।
केही पनि हाल्नु पर्दैन, पहिला मात्रै भिनेगर मात्रै हालेर बनाउँछ नि। अब त्यस्तो बनाइदिइराख्नु जानुभन्दा एक दिन अगाडि। म त्यही भात खाँदा खाँदा मेरो टाइम गइहाल्छ। म त्यस्तै
ए अचार मात्रै खाने रहेछ त।
मनपर्छ नि त सब्जी मात्र।
अनि मासु फ्राई गरेर खा त अन्त।
त्यस्तो अचार छ भने त अचार मिठो हुन्छ मम्मी आमा।
त्यो होइन हौ, फेरि त्यो अचारको लागि त्यो अदुवा लसुन कति केलाउनु पर्छ नि।
भइहाल्छ।
यतिकै हुन्छ।
मेरो लागि मात्रै नि एक दिन।
Oh my God.
काँटा हुन्छ नि त ऊ हो, हेर त।
काँटा कहाँ छ अरे?
25 रुपियाँ, कति अरे एउटाको? 25 रुपियाँ।
50 रुपियाँ हौ। गाइस म घर आएको बेलामा चाहिँ यो चाहिँ एउटा प्रब्लम हुन्छ। Can you see this green कलरको यो सटर बिहाइन्ड मी? यो चाहिँ हाम्रो घरको छेउको नि, it's jewellery shop. So यहाँ भाइको दोकानमा चाहिँ वाइफाई छ नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ I come here and then I upload video, के भन्छ जुन चाहिँ म ब्लगहरू हाल्छु, किनभने घरमा वाइफाई छैन। I told Priyanka अन्त प्रियालाई पनि वाइफाई लगाउनु भनेर, बट they are like कि अरे वाइफाई लगाएर पनि फेरि एभ्री मन्थ रिचार्ज गर्नुपर्छ भनेर। सो फर that reason चाहिँ I was like ठिक है यार, आफ्नो आफ्नो गर्नु भनेर चाहिँ फेरि I told them. अनि this is why I don't like to come here क्या, it is no wifi also, so it's so irritating. But then बस अब मेरो अपलोड हुनु आँटिसक्यो। So once it's done then I go back home.
कालो देखेको यस्तो छ।
So guys finally video is uploaded. अब जाँदैछु म दोकानमा, पासको दोकानमा, किनभने यहाँ मेरो my daughter wants to have के अरे
Lassi, lassi.
के अरे पहिला पहिला भन, ओ I love you यस्तो भन,
I love you guys.
I love you guys मलाई।
मुझे तो आ आ आ ऐसे निकलता है बहन के लिए।
गाइस हाम्रो घरमा पाहुना आइरहेको छ आज, बात माग तपाईँहरूलाई देखाउँछु। Sorry,
गाइस, मैले भनेको यसलाई जानु पर्दैन होइन, यसलाई जस्ट फोन दिनु अन्त गुगल पे अन गरिदिइराख्नु, म आफै स्क्यान गरेर चाहिँ लिएर आउँछु भनेको ऊ जान्छ।
I don't trust you bro, I don't trust you. Why?
Just trust me once, I will misuse your trust.
Let's go.
10 के जगह 100 बना के आएगा।
हरामी
कुन चाहिँ वाला खानु हौ?
चुप लागेर निकाल न हौ।
यो चक्लेट वाला खाने हामी दुईजना।
अझै मिठो छैन अरे, दही निकाल न, दही आमाले पनि खान्छ होला कि के? मलाई रिस उठ्छ नि फेरि, म उडाइदिन्छु नि तँलाई।
मैले खाने चिज मात्र खालि
अर्को दही छैन अर्को ब्रान्डको? अस्ति कुन चाहिँ ब्रान्डको दही लगेको थियो?
यो त अर्को त बेसी पातला हुन्छ।
अस्ति कुन चाहिँ ब्रान्डको लगेको थिएँ बिर्सेँ यार मैले।
अमुलकै लगेको थिएँ म पग्ला।
यो के हो?
यो पनि अमुलै त हो।
उयो छैन, मदर डेरी छैन? मदर डेरी राम्रो हुन्छ यार।
म त डायरी गर्नु छ। अर्को दही ल्याउनु आएको थियो होइन, मैले अन्त यही लैजा भनेको कि।
यो मिठो छ नि त नि।
एक्लै खाँदैछ भनेर देखाइदिएको तँलाई हेर्दाखेरि
अहिले आजकल आफ्नै अन्त
त्यो यहाँले
राख्नु त्यहाँ। यो फर्स्ट उयो मात्रै हो नि फेरि।
आम दिनु न निलमलाई, खा खा गरे त।
यति खाइदिए खाइदिएको।
आ, बिस्तारै बिस्तारै खाँदा पनि हुन्छ।
खै आमा खै।
कति दियो आमाले?
50।
कति दियो आमाले?
50।
ओ 50। प्रियङ्कालाई म त्यति दिन्छु।
50।
आज निलम बस्ने होइन? आज त हामी माछा र मासु नखाऊँ भनेको त आज नै आएछ त यो।
अब माछा सब्जी बनाउँदा पनि खाइदिन्छु हौ।
आ?
सब्जी बनाएर पनि खान्छु।
आज सब्जी छैन यार, सब्जी पनि बोरिङ यार, के खानु?
पोल्ट्री भुट्नु। त्यो मासु ल्याएर पटक भुट्दा हुन्छ त, उसले खाइहाल्छ त।
ए
तपाईँहरू
ए यसले त्यसै पनि दाल मन पराउँदैन त, दाल मन पराउँदैन।
बनाउनु पर्दैन त्यस्तो। अब बहिनी आएको, दिदी आएको,
त्यही त, अब आइसोस् खानु पऱ्यो नि त। अब माछा
ल माछा खानु।
माछा त खाँदैन।
भन्दा गाइस यहाँ हेर्नु त हाम्रो प्रियङ्का के हो, कुन चाहिँ यो पोजिसन हो यस्तो?
भोक लाग्यो मलाई त आमा।
राति खाँदैन नि त बेसी फिटनेस भएर नि आमा, राति मोटो हुन्छ भनेर खाँदैन।
मोटो हुन्छ भनेर खाँदैन होइन कि मिठो हुँदैन त के खानु? 12 बजीको सब्जी बेलुका हुन्छ।
आमा हेर्नु हिजोको त
होइन, सुन न, एउटा कुरा भनौँ।
अब गरम भएर मरेँ म त।
होइन, एउटा कुरा भन्नु कि यसको घरमा नि यसरी च्यादर बनाउँछ बहिनी, आफै घरमा
यहाँ सुन
अब के मैले भनेको ओछ्यान मिलाऊ भनेर।
होइन हौ, यसको घरमा चाहिँ यस्तो उठ्ने बित्तिकै यसले कस्तो ब्ल्याङ्केटहरू सट्टै च्यादर। अनि मेरो घरमा चाहिँ किन यस्तो?
होइन धुली त
गाइस अर्को कम्प्लेन के भयो अरे?
तेरो घरमा चाहिँ यस्तो। यो अब यो जाने दिन त यो सबै निकाल्नुपर्छ, अर्को च्यादर ओछ्याइराख्नु जान्छ तँ।
किन यो मिलिरहेको छ त च्यादर?
यो चादर कहिलेको मैला, मलाई सिक्सुक लागिसक्यो च्यादर देखेर।
होइन, यसको घरमा पनि यसरी मिलाइदिनु नि त। यसरी यो मिलाएको होइन नि त, अन्त यसरी
होइन, यो लान्छु च्यादर म वासिङ मसिनमा धुलायो अरे, तपाईँ आउँदाखेरि लिएर आउनु होइन र?
किन लानु?
त्यहाँ तर यो च्यादरहरू ठुल्ठुलो।
मैलै च्यादर त्यो वासिङ मेसिन फ्याँकेर दिएछ बित्थामा।
ए ओइ प्रियङ्का, वासिङ मसिनमा जाँदैन अरे मैला।
जस्तो जस्तो चादर मैला छ त्यो।
होइन, अलिकति दुलो परेको झन् दुलो परेको यत्रो हुन्छ होला त।
ओसै म त
होइन, तपाईँको यहाँ घरको ठुल्ठुलो च्यादर छ नि मैला, त्यो दिनु कि उहाँ धुलायो अरे मजाले सुकाएर पट्टाएर ल्याउनु।
यस्तो तेरो जस्तो रास मैला गरेर राख्दैन हामी, ओछ्यान मार्दै राख्दै गर्दै।
के मारे ओछ्यान मिलिरहेको छ
लैजाउनु त लैजाउनु, यहाँ कसले धुन्छ? म त धुने होइन है।
म छँदैछु जिन्दगी जिता जाता
त्यही त होइन।
तपाईँहरू जान्छ अनि कसले धुन्छ? म त धुँदिनँ नि त यत्रो।
मै छु। जाने दिनमा म धुन्छु र सबै चादर ओछ्याइ राखेर जान्छु। खलास। होइन, आफै हेर आयो नम्बर।
नउठ न, नउठ।
होइन, उठेको होइन, यो पर्टिन भन्नु नि। यसको घरमा कहिले त्यस्तो गर्दैन नि त, मलाई थाहा छ नि त।
भ्लगतिर देख्दैन
अन्त यहाँ हेर त, यहाँ भगवान्,
मेरो घरमा पनि कहाँ मिलाउँछु हौ राम्रोसँगले।
यसको घरमा चाहिँ ब्ल्याङ्केट माथिबाट उठाइदिन्छ, बस भयो।
मेरो त घर त च्यातभुत लाम्टा झातभुत भएर सब आनन्द छ।
च्यातेकै उयो पर के नाम अरे बेडसिट ओछ्याइरहेको छ, मैले के च्यातेँ तपाईँको यो?
होइन,
Don't talk, guys, don't talk!
च्यातेकै भए पनि सिलाएर भए पनि उठेपछि त सनक्क टानटुन पारेर सट्टै
Guys, don't talk!
मान्छे मान्छेको घरमा मान्छेको घरमा
Please don't talk! Guys, please don't talk! Mama!
मान्छेको घरमा बोतल
Mama! Mama!
पानी पिन्छु। आमा तपाईँ जानु न बजार, जाने होइन बजार?
किन पैसा दिन्छस् क्या हो? त केही ल्याइदियो खामै
यस्तो पाराले भने कि यसले।
साह्रै यताको यता पल्टाएर
सो गाइज गुड मर्निङ। आज एउटा ठुलो बडा अनाउन्समेन्ट छ। फाइनली मेरो मुना डनले भनेको मुना डन पुरा गले अरे। अदरवाइज बिहानदेखिको बेलुकासम्म मुना डन यति बिघ्न बिजी हुन्थ्यो। के भयो मुना डन आज?
यहाँ
ए
दुखेर खाजा पनि बनाउनु मन लागेको थिएन।
ए अब आज चाहिँ के अरे 1 घन्टा काम नगर्ने अरे? किन 1 घन्टामा दिनभरि सुत न।
उताको मोल पल्टाएर यता सुकाएर दुनियाँ धनी गरेर तेरो गाडी अलिअलि सबै धोएर मेरो होइन त्यो कस्तो थियो नि त, मजाले त धुन पाइनँ नि, किन भन् त पानी ट्याङ्कीमा पुरा भरिएको थियो कि पाइप तान्दाखेरि पुरा त्यहाँबाट पानी झर्दै थियो पाइप।
किन धोको गाडी? ए यो दिमाग खुस त्यो गाडी त्यो धुलाउने जग्गामा गएर मलाई धुलाउनु छ।
होइन
मैले हिजो पनि भनेको थिएँ गाडी नधुनु भनेर, बाठ्यौ।
होइन, एउटा केटी मान्छे भएर चाहिँ त्यो गाडी कस्तो मैला चलाएको मान्छेले भन्छ भने अलिकति मेकअप मात्रै गरिदिएको हौ, बाँकी त कति छ नि।
किन चाहिँ भन्छ त्यो रोड यहाँनिर देखेको छ तपाईँले रोड कस्तो बर्बादी रोड छ त्यो।
घरबाट गाडी हिँडाएर ल चलाएर लाँदा त यसो अलिकति सफा त हुनु पऱ्यो, यत्रो महँगो गाडी के गाडी त चलायो गाडीको
त्यसै पनि मलाई त्यो क्लिन गर्नु दिनु त्यो मान्छेलाई मैले पैसा दिएको के फाइदा?
मजाले धुनु पाइनँ नि, पानी खस्यो त्यो बाल्टीमा ल्याउँदै अलिअलि अलिकति हेर्नु लायकको बनाइदियो।
त्यही भएर चाहिँ जिउ दुखेको रहेछ नि आज मुन्नालाई। त्यही भएर हाँ, त्यही भएर भन ओए निलम, गाडी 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 भन्दैछु, गाडी नधुनु भन्दैन, गाडी धुएछ।
यसो सुत्दैछ। यतापट्टि कति त्यो पोसा लाउँदैछ तपाईँले? 4:30 भएको थियो। अन्त
सुन्नु, एक घन्टा काम गर्दैन अरे अब चाहिँ।
4:30 बजी पोसा लाउँदै थियो यता।
4:30 बजी बिहानको। अँ, धन्न 3 बजी उठ्यो। कति बजी उठ्यो तपाईँ?
3:30मा।
3:30 बजी उठ्यो। 3:30 बजी उठेर के गर्यो?
3:30 बजी उठेर के गर्नु अब, सधैँकै काम नि, के गर्नु।
त्यही त, के काम गर्नु त?
यो सबै बढाले त्यहाँ पुसेँ, त्यहाँबाट यो पुछपाछ पारेँ ठिकै 5 बजे कि, अनि फुल टिपेर आएँ, त्यहाँ फुल राखेँ, त्यहाँ आँगन मुनि बढाले।
अँ, 3:30 बजी बिहानको उठेर। अँ अँ अँ, 3:30 बजीबाट सफा गरेको टक्क 5 बजी सक्यो।
5 बजी सक्यो, सफासुफ गरेर त्यहाँबाट फुल टिप्नु गएँ। त्यहाँको मल प्याक क्या दम दम गनाउने भएको थियो हो, सब त्यो गनाउने मल सब फ्याँकिदिएँ, मलहरू सब सुकाइरहेको छु।
म त यो दुःख देख्नु सक्दिनँ। म जल्द से जल्द म सिलगढी जानुपर्छ म।
त्यहाँबाट छत बढाले सब फ्याँकिदिएँ त्यो गनाउने मल क्या, त्यो पत्ता ल्याएको थिएँ नि, त्यो पत्ता चाहिँ उयो सब उयो वहाँतिर फ्याँकिदिएँ फेरि त्यो बाहिर।
गाइस, के भनेर के भन्नु मेरो आमालाई भनेर भनिसक्नु छैन, हुँदैन। यो हाम्रो बोजूलाई, यो 90sको बोजूलाई, मेरो बोजूलाई हुँदैन, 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 यस्तो छ के भन्नु अब।
अनि मेरो धोएर सुकाइरहेको छु माछाको गाडी, फेरि यसको गाडी अलिअलि धुइने हो,
त्यो गाडी त्यसै पनि मलाई त्यो गाडीवालाको पास लगेर जानु छ, त्यसलाई धुलाउनु पर्ने छ।
चोरा जस्तो भएको छ पुरा यस्तो जोडेर।
आम्मा, हातै धोयो, हातले धोयो।
त्यही बरस छ नि एउटा, त्यो छ नि यस्तो दल्ने एउटा।
किन चाहिँ उसलाई त ठेकामा लगाइदिनु पर्छ होला हौ साफसफाइ गर्न। तपाईँले उसलाई मेरै अपार्टमेन्टमा लानुपर्छ क्या, सबै गाडी छ नि त्यहाँ।
गाडी मजाले पुसेछ।
त्यही त, के भयो अरे?
म ललक लुलुक भइसकेँ।
गाइज, हाम्रो चाहिँ बहिनी पुरा चालु छ कि हिजो राति यसो भने कि मासु ल्याउनुपर्छ हो, अन्त मजाले फ्राई गरेर खानुपर्छ भने, अन्त मजाले मासु ल्याएर फ्राई गरेँ भए त खाने बेलामा म, आमा, अन्त यहाँ छ मेरो अर्को क्युट सिस्टर।
अनि मासु त तिमीहरूको लागि पो भनेको त हौ पग्ला।
पुरा चालु छ यो नि, रातभरि राति खाँदैन कि, अन्त आफ्नो फिटनेसमा ध्यान दिन्छ।
भगवान्, लु अन्त राखिदिएको भए हुँदैन थियो?
त्यो त तैँले भन्नुपर्छ नि त, किन पुग्दैन?
100 रुपियाँकोले पुग्छ अन्त।
यति यति खाएको हामीले, सोध त।
यति मासु के थियो।
साँच्ची भनेको साला आफू मात्रै स्लिम हुन्छस्?
आमामामा, लु मङ्गा न झन् खान्छु।
आफू अब अहिले अब सक्यो भ्यालिटी, अब आज आलु र अन्डा।
भगवान्,
गाइज, अब मैले यहाँनिर बाहिर हात्ती निकालेको छु कि कस्तो यिनीहरू जेलस भएर केही छैन यहाँ मेरो घरमा।
किन निकालेको?
ए ए आमाले
आमाले अनि थाहा पायो भने चाहिँ नि।
आमा देखाएर नै हात्ती निकालेको। ए कति क्युट छ हेर्नु न हात्ती मेरो साथी।
हात चाहिँ किन निकाल्नु पर्ने नि?
यहाँ हेर्नुहोस् न गाइज, कति क्युट छ यो चाहिँ। यो तपाईँहरूलाई देखाउँछु ल मेरो आमाको कलेक्सन। यो घरमा न नानी छ न यो हात्तीसँग खेल्ने कोही बच्चा बुच्ची, अब ए सरी, न नानी छ न कोही नाता नातिनी छ।
न मेरो माथिको बच्चालाई खेल्नु दिन्छ कहिले।
यहाँ हेर्नु ल, एउटा हात्ती यो भयो। यहाँ हेर्नु ल, एउटा बाँदर यहाँ छ हो, एउटा बाँदर यहाँ छ, अर्को बाँदर यहाँ छ हो। आम्मामा, दुइटा दुइटा को यो कुकुर हो कि बिरालो यहाँ छ। ऊ आमामा, यो भित्र अझ एउटा, ए यहाँ रहेछ त सानोवाला हात्ती।
यो त मैले ल्याएर आएको, यो मैले लिएर आएको दिल्लीबाट।
ए ए तर त्योभन्दा यो क्युट छ।
यो
नलजा मासु प्लेन अहिले आमाले।
राख्छस् कि पैसा लिएको भए पैसा
त मैले ल्याएको त हौ उहाँबाट। ए पैसा लिएर अरे, यो मैले ल्याएको हौ।
राख त, पैसा दिन्छ सबै। होइन, यहाँ चाहिँ किन चेपेको त? त सानो नानी हो।
तपाईँले निकाल्नु।
निकाल्नु भनेको के भनेको अघिदेखिको मैले राख्न हौ, सबै एकै खेलाउँदैन यत्रो ठुल्ठुलो छ त्यहाँदेखिका हो।
आमा यहाँ हेर्नु, यो दिन्छु ल।
हाम्रो आमा कस्तो फेभरेट हो कि हात्ती
मुख त
होइन हौ, हाम्रो आमालाई नि,
उयो सबसे मुनि थियो, यसले निकालेको, मैले कहाँ निकालेको? यहाँ थियो, यो भित्र थियो, यो
त्यो भित्र, अन्त त्यो दुइटा बाहिर, तिनवटा छ नि त्यहाँ।
अनि यो भित्र राखेको कसले देख्दैछ?
कुकुरले त त्यति सबैलाई यसले
हाम्रो आमालाई रिस उठाउनु छ भने चाहिँ उसको एउटा हात्ती निकालिदिनु पर्छ।
त्यसलाई
अम्बो,
कमाइ धमाइ छैन।
ला
अनि बेच्ने त्यो 50 रुपियाँमा।
200मा किनेको मान्छे तँलाई 50 रुपियाँ कसरी? ऊ जिता जाग्ता मान्छे ऊ सुतिरहेछ त्यहाँ।
अनि पुरानो भयो नि त अब यो,
कसरी पुरानो भयो? यहाँ राखेको राखेको छु, पुरानो भयो। ले 200 रुपियाँ ले, ले 200 रुपियाँ ले।
मैला पनि छ पछाडिपट्टि। 100 रुपियाँ, 100 रुपियाँ।
अह अह अह,
यसले राख राख आफ्नो हात्ती।
अब 200 रुपियाँ पाउँदैन नि अहिले।
कहाँ पाउँछ यस्तो? यो यस्तो बलियो खालको हेर्नु न, यो सिटी सेन्टरमा हुने खालको छुट्टिँदैन, सिटी सेन्टरमा हुने खालको।
आमामा यस्तो पनि चुट्टिँदैन।
तपाईँले चाहिँ कहाँबाट ल्याएको?
यो त सबै सिटी सेन्टरबाट ल्याएको।
आम्मा झाँडा।
ला ला हेर्न हो त, हेर कुकुरहरू कस्तो छ यी कुकुरहरू यहाँ यस्तो पक्रा ती यस्तो पाउँछ बाहिर मार्केटमा, सिटी सेन्टरबाट ल्याएको। ल्याले के के
तपाईँ सिटी सेन्टर गएको त यो बाँदरहरूले जम्मा गर्नु गएको?
एक भारी बोकेर ल्याएको त्यो दिन प्लास्टिकमा।
गाइज, हाम्रो आमा कलेक्सन, हाम्रो I don't know अरूलाई के के को सोख हुन्छ, तर हाम्रो आमालाई चाहिँ प्लान्ट र यस्तो यो के भन्छ बाँदर, यो
हाम्रो थियो नि त एक टाइम।
पहिला झन् यत्रो यत्रोसम्म थियो नि।
कुकुर।
हिजो बेलुका खायो तपाईँले चिप्सहरू?
म यसले सबै चिप्स लुकाएको छ, देखाउनु आइज न।
मैले कहाँ लुकायो?
होइन हौ, निलम लुकाएको छ, आइज न।
कहाँ?
निलमको चिप्स लुकाएको मान लेफ्ट। ओ गाइस, यहाँ हाम्रो चिप्सहरू चाहिँ अहिले भरे खानुपर्छ, अहिले खानेसँग।
अब यो पचपन त मेरो हो नि।
सो गाइस, अब चाहिँ यहाँ छ हाम्रो
आज हाम्रो कुक चाहिँ प्रियङ्का पिङ्की तामाङ हुनुहुन्छ।
पिङ्क। बेसी छोराछोरी जन्मायो भने यस्तो हुन्छ, तपाईँ नाम पनि कन्फ्युज हुन्छ।
बेलामा यस्तै हो, भोक लाग्दैन, नभएको बेलामा भोक लाग्छ।
सो गाइस, अब चाहिँ यहाँ छ मेरो दिदी।
अदुवा लसुनहरू चाहिँ कति?
गाइस, यो हाम्रो घरमा सबसे ठुलो छ बडी, बडीको बाद आमा, आमाको बाद चाहिँ यो है। यो हेर्दा मात्रै सानो छ,
के भन्दैछ?
तर यो उमर यसको ठुलो छ। यसको बाद चाहिँ म। ल मैले सच भनिनँ, आमाको बाद त होइन ठुलो यहाँ। अन्त गाइस, यो प्याज हो, देखेँ गाइस, अनुहार देखाउँदैन यसको, यसले यसरी ब्याक पोज मात्रै दिन्छ। गाइस, यहाँनिर अदुवा लसुन छ। आज हामी अन्डा र आलु, खोइ अन्डा आलु भयो किन दादालाई घोप्टिँदैछ? गाइस, अन्डा नदिएकोस् भनेर होइन, यता लुकेर उता लुकेर हुँदैछ। ला सो गाइस, यहाँ चाहिँ यसलाई यतिकोमा यति मात्रै गर कि यति छिलेर राखिदिएँ म, यसलाई बिचमा काटिदिएँ बस।
दुई खा।
अँ, दुई खाप मात्रै काटिदिएँ। यो के हो भुत्ला निकाल त, दुई खाप मात्रै काटिदिएँ, अन्त अदुवा लसुन छिल्दै बस यति मात्रै हो। अन्त यसलाई म अरे खोर्सानी कहाँ गयो? खोर्सानी पनि छ, खोर्सानी कहाँ दिएको थिइस् निलम तैँले? प्लास्टिकमा कता कहाँ हो? टमाटर पनि चाहिएको छ। 100 रुपियाँ।
तेरो बाउको तेरो उयो यस्तो ए सबै ठिकै लेन्थ
दिउँदो होस् कि नहोस्। गाइस, फाइनली मेरो चप्पल पनि बन्यो यार, कति टाइमदेखिको खराब भइरहेको।
टाल्नु भन्दै थियो कि टाल्यो भने चाहिँ यस्तो भन्दै थियो, ग्यारेन्टी हुँदैन, भोलिको डेटमा अब तपाईँले लिएर जानुहुँदैछ, भोलिबाट पक्कै निक्ल्यो भने सिलाइ गरेको चाहिँ राम्रो हुन्छ भन्नु नि त।
देख्दैन पनि त रहेछ फेरि है।
खोइ हेरौँ त, देख्दैन, कालो छ नि त, कालो।
ए खै ए ठिकै छ, लेन्थ मात्रै काटौँ।
यता हेर्नु न। अब यो कति कति हप्ता चल्छ यो?
कति हप्ता होइन,
तिनवटा नाइटी कति हप्ता?
एक साल चल्छ अर्को।
साल चल्छ नि।